त्यो नर्मली अहिले के भइरहेछ, एनपिएलको हाइप एकदम बढिरहेछ अनि सबै फ्रेन्चाइज टिमले चाहिँ विशेष गरी अन्य क्षेत्र, कला क्षेत्रलाई जोड्न खोजिरहेछ, अरू क्षेत्रलाई जोड्ने प्रयास गरिरहेछ। तर काठमाडौँ गोर्खाजले चाहिँ महिला क्रिकेट टिमको कप्तानलाई रोज्नु भएको छ, एम्बेसडर बनाउनु भएको छ। यो एम्बेसडर भएर जोडिन पाउँदा कस्तो लागेको छ?
Definitely it feels good, great होइन, किन भन्दाखेरि जुन हिसाबले काठमाडौँ गोर्खाजले इनिसिएटिभ लिएर क्रिकेट प्लेयरलाई नै गराउनु भएको छ, which is great भन्न चाहन्छु। र आफ्नो चोइस हो होइन, तर अब यो काठमाडौँ गोर्खाजले चाहिँ क्रिकेट प्लेयरलाई गराउँदाखेरि चाहिँ I think एकदमै साउन्ड्स गुड भन्न चाहन्छु।
अघि तपाईँले ब्रान्ड एम्बेसडर बन्ने बित्तिकै आफ्नो भाषणमा पनि भन्नुभएको थियो, आफ्नो मन्तव्यको क्रममा पनि भन्नुभएको थियो, अब चाँडै महिलाहरूको पनि होस् भनेर होइन। यो केटाहरूको जुन यो पुरुषहरूको लागि जुन भइरहेको जुन एनपिएलको यो जुन हाइप चलिरहेको छ, जुन चर्चा चलिरहेको छ, त्यो चलिरहँदाखेरि चाहिँ एज अ वुमेन प्लेयर कस्तो फिल भइरहेछ?
डेफिनेटली एकदमै खुसी लाग्छ, किन भन्दाखेरि चाहिँ it's a first time भनौँ न एउटा नेपालमा नेपाल प्रिमियर लिग एउटा हाइप, एउटा क्रेज बोकेर अगाडि गएर चाहिँ र सँगसँगै खेल प्रेमीहरूले नि उत्तिकै सपोर्ट र हामी प्लेयर्सहरूलाई एकदमै उत्तिकै एनर्जेटिक दिइरहेको छ। र जसरी मेन्स टिमको एनपिएल भइरहेको छ, यो सक्सेस राम्रोसँग सक्सेस भयो भने चाहिँ डेफिनेटली वुमेन्सको पनि इन फ्युचर चाहिँ नेपाल प्रिमियर लिग हुनेछ।
र तपाईँलाई जतिखेर चाहिँ अप्रोच आयो कान्तिपुरबाट एउटा चाहिँ क्रिकेट एम्बेसडर भनेर होइन, त्यो हिसाबले चाहिँ त्यतिखेरको रियाक्सन चाहिँ के थियो तपाईँको?
अभियसली खुसी लाग्छ होइन, किन भन्दाखेरि चाहिँ राम्रो इनिसिएटिभ राखेर चाहिँ अब हामीले तपाईँलाई यसरी यसरी गराउनेवाला छौँ भनेदेखि भनेर भन्दाखेरि चाहिँ I feel great, happy, अनि एकदमै खुसी लागेको थियो त्यो मोमेन्ट चाहिँ भनौँ न।
अनि सम्झौता केही भएको छ होला, कतिको लागि सम्झौता, रकममा केही कुरा भएको छ कि छैन?
त्यसरी चाहिँ अलि नखुलाउँ होला, त्यो चाहिँ अहिले खुलाउनु भएको छैन। जस
एक वर्षको लागि यो एनपिएलको लागि?
I think यसरी चाहिँ खुलाउनु भएको छैन। हजुर,
अब काठमाडौँ गोर्खाजले यति धेरै लगानी गरेको छ, आजको प्रोग्राम यति धेरै राम्रो भएको छ होइन। अब महिला चाहिँ एनपिएल भयो भने काठमाडौँ गोर्खाजले मार्की प्लेयरको रूपमा चाहिँ राख्ने भन्ने कन्ट्र्याक्टमा त छैन नि?
होइन, छैन, त्यस्तो केही पनि छैन। जे होस् मेन्सको यो एनपिएल सक्सेस र राम्रोसँग भयो भनेदेखि चाहिँ इन फ्युचर अझै राम्रो वुमेन्सलाई पनि भनौँ न एउटा वुमेन्सको पनि इन फ्युचरमा चाहिँ एउटा एनपिएल यस्तै लिग चाहिँ हुन्छ भन्ने चाहिँ हो। डेफिनेटली पोजिटिभ साइड चाहिँ हेरिरहेको छौँ।
र अब जस्तो यो तपाईँले यो कन्ट्र्याक्ट भइसकेपछि तपाईँको भूमिका चाहिँ के हुन्छ होइन, एज अ क्रिकेट एम्बेसडर होइन, तपाईँसँग टिममा क्रिकेटसँग रिलेटेड काम के गर्नुपर्छ, तपाईँको भूमिका के हुन्छ?
मेरो भूमिका चाहिँ काठमाडौँ गोर्खासँग बसेर चाहिँ छलफल गर्ने, सोसल साइट्सहरू चाहिँ हेर्ने चाहिँ हो।
र तपाईँको यो टिममा चाहिँ होइन करण केसी मार्की प्लेयर हुनुहुन्छ, कोचको रूपमा चाहिँ तपाईँको फर्स्ट कोच चाहिँ हुनुहुन्छ होइन, सो यसलाई चाहिँ कतिको इमोसनली अट्याच चाहिँ भएको छ तपाईँलाई?
एकदमै इमोसनली अट्याच छौँ, किन भन्दाखेरि करण दाई एज अ एक्सपिरियन्स प्लेयर उहाँबाट पनि अनि डिफ्रेन्ट कन्ट्रीबाट पनि आउनुभएको प्लेयर्सहरूसँग चाहिँ धेरै कुरा सिक्ने मौका पाउनेछु। र डेफिनेटली मेरो बसन्त साई कोचसँग चाहिँ फर्स्ट टाइम यसरी बसेर काम गर्ने एउटा इन्भल्भ हुने चाहिँ माहौल बनाइदिनु भएको छ काठमाडौँ गोर्खाजले। Thank you so much भन्न चाहन्छु।